पर्यो। स्पिड लिमिट लेखेको ठाउँमा तपाईँले बिस्तारै चलाइदिनु पर्यो। ओभरलोड धेरै चाहिँ 3 जना चाहिँ राखेर तपाईँले जब ड्राइभ गर्नुहुन्छ मोटरसाइकलमा गरिदिनु भएन, त्यसमा 2 जना मात्र राख्न मिल्छ। सवारी चालक अनुमति पत्र प्राप्त नगरिकन ड्राइभ गरिदिनु भएन, चलाइदिनु भएन। अनि जिगज्याग गरेर सवारी साधन चलाइदिनु भएन। तब मात्र त तपाईँहरूले गरिदियो भने पो सुरक्षित सडक हुन्छ, होइन र? हो कि होइन? त्यसैले यहाँहरूले सुरक्षित तरिकाले चाहिँ सडकमा सवारी साधनको प्रयोग गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। सडकमा सवारी दुर्घटना न्यूनीकरण गर्ने त्यो चाहिँ हाम्रो काम हो र यहाँहरूको पनि त्यत्तिकै चाहिँ पार्टिसिपेट त्यसमा हुनुपर्छ। ट्राफिक चिन्ह सम्बन्धी, सडक रेखाहरू सम्बन्धी धेरै मान्छेलाई हामीलाई यो सडक रेखाको सम्बन्धी जानकारी छैन। सडकमा कोरिएका रेखाहरू हुन्छन्, सेतो पहेँलो रेखा सडकमा कोरिएको हुन्छ, त्यो रेखाको ख्याल गर्दैनौँ अनि हामी अकालमा जीवन चाहिँ गुमाउन पुगिराखेका हुन्छौँ। जस्तै जेब्रा क्रसको ख्याल नगरिकन बिच बाटोबाट सडक काटिराखेका हुन्छौँ हामी, नजिकै जेब्रा क्रस हुन्छ तर त्यसको केही 50 मिटर तलबाट बाटो काट्दै हिँड्छौँ अनि उताबाट गाडी आउँछ, ठक्कर दिएर मृत्युसम्म हुन्छ, कति घाइते हुनुहुन्छ, होइन? अब त्यो सडकको किनारामा एकपटक उभिएर यहाँले जेब्रा क्रस कहाँ छ भनेर एकछिन हेरिदिए भने पनि, हेरिदिनुहोस् छैन भने पनि आफूलाई चाहिँ सुरक्षित महसुस जब हुन्छ, दायाँ बायाँ हेर्नुहोस्, आफूलाई सुरक्षित महसुस भयो भने मात्रै सडक काटिदिनुहोस्। हामी त यतापट्टि साथीभाइसँग गफ गफ गर्दै जान्छौँ, गफ गरिराखेकै तालमा चाहिँ हामीले के गरिदिन्छौँ, सडक पार गर्ने, क्रस गरिदिन्छौँ अनि गाडीको चाहिँ हामीलाई ध्यानै हुँदैन। त्यो सडकमा हामी मात्रै हिँड्ने होइन, पैदल यात्री मात्रै हिँड्दैनन्, त्यो सडकमा अन्य सम्पूर्ण चाहिँ सवारी साधन पनि त्यही सडकमा गुड्ने भएको हुँदाखेरि यहाँहरूले के गरिदिनु पर्यो, कम्तीमा सडकको किनारामा एकपटक उभिएर हेर्न पर्यो, आफू सुरक्षित लाग्यो भने मात्रै सडकको किनारा पार गर्नु पर्यो, है त। यो चाहिँ गर्नुभयो भने सुरक्षित भइन्छ, दुर्घटनाबाट जोगिन्छ।